यो के हाल्नु भएको यो? यसलाई के भन्छ?
त्यो जुवा जुवा
जुवा। ए, अनि यो यसको डोरीलाई?
यसलाई जतरा भन्छ।
हजुर
यो सैला भयो, यो नारा भयो,
हजुर हजुर।
यही हो।
ए, अनि अब यो चाहिँ हलो, हलो।
हलो
अनि
त्यहाँ त धेरै छन्, त्यहाँ त घर यो लामालाई हरिस भन्छ क्या, त्यो मान्छेले समात्ने अनक हुन्छ।
हजुर हजुर
हलो भयो, त्यो पार्टी भन्छ त्यहाँ, फलाम त छ त्यहाँ, थाली भन्छ, अरुवा छ,
हजुर हजुर। ए ए गोरु त ज्ञानी रहेछ नि है।
गोरु शैली छन्।
ए, त्यो धेरै धेरै कुरा बुझ्ने रहेछ, त्यो बानी बसिराखेको भएर पनि होला होइन।
हजुर।
ए ल, आजदेखि आज ड्युटी सुरु भयो तिमीहरूको। दर्शकवृन्द, ल यसरी रहेछ हलो गोरु फिट गर्ने। अनि हेर्नुहोस्, अब उहाँले हाम्रो भेष प्रताप सरले फेरि सुरु गर्नुभयो। अब आजको दिनको ड्युटी सुरु भयो।
घरमा आउँदा हेर्न पाइन्न, बारीतिर त हो नि। बाँदरले झै बारीमा आएर गुम्रा हेर्ने काम गर्ने। मैले यहाँ बाख्राको पाखा र दुधको आज हेर्नुभएछ।
तँलाई खाने होइन यो।
फेरि त्यत्रो भुँडी बोकेर निस्केको यता हेरेको मेलो काटिहाल्यो।
हजुरहरूलाई नमस्ते है।
नमस्ते दाइ।
यो अहिले मकै छरिरहनु भएको हो?
हजुर दाइ, मकै छरेको अहिले।
ए ए अनि यो पानी परेर हो कि?
पानी परेको एक हप्ता जति भयो दाइ।
हजुर,
अहिले चिसै छ, यत्तिकोमा उम्रिन्छ मकै।
उम्रिन्छ है।
हजुर,
ए अनि यो अब यो मकै अहिले छरेपछि कुन महिनामा पाक्छ त?
अहिले छरेको मकै साउनको 15-16तिर पाक्छ दाइ।
15-16तिर है।
हजुर, 15-16तिर पाक्छ।
भनेपछि चैत वैशाख जेठ असार साउन 5 महिना लाग्ने रहेछ।
हजुर, पुरा 4 महिना जति लाग्छ होला।
ए ए ए अनि हजुरहरू श्रीमान श्रीमती होइन, रमाइलो छ जिन्दगी?
ए रमाइलो छ दाइ। अब के गर्ने, यो विदेशतिर कमाउन जान यस्तै भएको रे। अब घर गाउँमा बसै मकै छरो अनि कोदो रोप्यो, कोदो रोपेर मृगले र खरायोले दिन्न
मृग लाग्छ है यहाँ त्यसो भएदेखि?
लाग्छ दाइ, मृग लाग्छ, खरायो बनकुखरा जङ्गलको छेउमा छ,
हजुर।
सबै वन्यजन्तुहरू लाग्छ।
ए
त्यही पनि अब तिनीहरूबाट यसो जोगाएर
हजुर।
गरिराखेका छौँ कि छोडेका छौँ।
अनि यो निकायहरूले मृगहरू रोक्नको लागि छेक्नको लागि केही उ गरेको छैन कृषकहरूलाई मार पर्यो भनेर?
अहिले गरेछ दाइ। अहिले यो वडा नम्बर 4 ले यसो बाँदरहरू छेकथुनको लागि कर्मचारी राख्ने कुरा छ।
हजुर।
यो छलफल हुँदैछ दाइ, हुँदैछ।
ए ए ए ए
अब के हुन्छ त्यो त थाहा छैन, तर गर्ने भन्ने सल्लाह छ।
हजुर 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 हजुर। ए आशा गरौँ राम्रै होला त्यसो भएदेखि होइन?
हजुर, अब एउटा वार्डमा 4-5 जनाको हिसाबले राख्ने कुरा छ के अरे।
ए हजुर
अब अहिले कतिको छेक्न सक्छन् कर्मचारीहरूले, त्यसै उनीहरूमा भर पर्ने कुरा हो।
हजुर
अब त्यस्तै बाँदर हान्ने कुरा, यताबाट छेको उता आउँछ, उता छेको उता जान्छ। अब वन्यजन्तु मृग खरायो रातिमा आउँछ, हेर्न सकिन्न।
हजुर हजुर हजुर।
त्यही पनि अब पुर्खै गरेको पेसा अब किन छोड्ने, यही नगरे नि अरू।
होइन, त्यही त्यो बाँझो जमिन राख्नु त भएन नि होइन?
हजुर, त्यही भएर मकै छरेको। उता उता सुन्तला पनि लगाएको छौँ दाइ, त्यता त्यता सुन्तला पनि लगाएको छौँ।
ए हजुर।
सुन्तला राम्रै छ, 40वटा जति गुट्ठा छ।
ए हजुर।
मकै छर्न पनि छोडेका छैन।
नमस्कार हजुर।
नमस्कार, भेष प्रताप सेन।
हजुरको शुभ नाम? कति वर्ष भयो हजुरले यो यसरी हलो गर्न लाग्नुभएको, आफ्नो कृषि गर्न लाग्नु भएको?
भयो
कति भन्नुभयो, कति वर्षदेखि रे?
12-15 वर्षबाट।
भनेपछि 12 वर्षदेखि हजुरले जोत्न थाल्नुभयो।
हजुर।
अनि कति हल पटाल्नु भयो भन्ने त?
गोरु त के साथ दिएर
हजुर भयो होला कम्तीमा 15-20वटा त, 20 हल त
5-6 हल भयो होला।
5-6 हल भयो होला है। अनि यो हलो आफै बनाउनुहुन्छ?
बनाउनु नि मैले बनाउनु, माथि एकजना दाइले बनाउनुहुन्छ, यहीँबाट ल्याउने हो।
हजुर हजुर। अनि यो खेती लगाएर सन्तुष्टि छ त?
खै त्यति मनको शान्त।
मनको शान्त, त्यही त नि है। अब बाँझो बाउबाजेले आर्जेको सम्पत्ति बाँझो राख्नु पनि भएन, तर विदेश गएर दुःख गरेर परिवारलाई सम्झेर रुनभन्दा त यो पनि ठिक होला नि होइन है?
हजुर, यो धेरै ठिक नि। हजुर,
अनि छोराछोरीहरू कतिजना हजुर?
तिनवटा, दुईवटा छोरी एउटा छोरा।
के ए कता हुनुहुन्छ अहिले?
उता बुटवलतिर पढ्न गएको।
अनि यत्रो दुईजना मात्र श्रीमान श्रीमतीले यत्रो बारी सम्हाल्न, यो खेती सम्हाल्न सक्नुहुन्छ?
अब सामान केही छ अहिले तक।
हजुर। ए भनेपछि अब यो मकैपछि अब के के लगाउनुहुन्छ त, बाली के के हुन्छ यहाँ?
कोदो त्यही हो, पछि कोदो काटेपछि तोरी।
ए हजुर हजुर। हस्, धन्यवाद यहाँलाई धेरै धेरै।
हस्, नमस्कार।
अब फेरि फेरि म हजुरहरूको गाउँमा आउनेछु, निकै रमाइलो लाग्यो गाउँ।
हजुर।